हेलो साथीहरू, नेपाल सरकारले धमाधम ऐलानी र सुकुम्बासीहरूलाई जग्गाको लाल पूर्जा वितरण थालिसकेको छ। तपाईहरुले देखिरहनु भएको होला, करिब 100 परिवारभन्दा बढीले लाल पूर्जा पाइसकेका छन्। आजै आएको समाचारको आधारमा हेर्ने हो भने करिब 500 दिनभित्रमा 12 लाख सुकुम्बासी ऐलानी सुकुम्बासीहरूले लाल पूर्जा पाउँदैछन्। यो कुरा सबै समक्ष पुर्याउनका लागि एक एक सेयर जरुर गर्नुहोला। अब हेर्नुहोस्, नेपाल सरकार भूमि सुधार मन्त्रालयले र मन्त्री प्रतिभा रावल यो विषयमा एकदमै चनाखो रूपमा लागि पर्नु भएको छ। बालेन शाहले भन्नुभयो जस्तै, प्रधानमन्त्री बालेन शाहले भन्नुभयो जस्तै अर्को चुनावसम्ममा, अर्को चुनावमा जाने बेलामा यही सुकुम्बासीलाई जग्गा दिन्छु भन्ने समस्या, यही सहकारीको समस्या समाधान गर्छु भन्ने एजेन्डा यही बोकेर नजाने, योभन्दा फरक एजेन्डा बोक्नु पर्यो नि देशका लागि त, विकासका एजेन्डा नयाँ बोक्नु पर्यो नि त। त्यसका लागि भए पनि काम त गर्नुपर्छ यो सरकारले। त्यही भएर ढुक्क हुनु होला तपाईँहरू, के भनेदेखि सरकारले लाल पूर्जा दिन्छ, दिन्छ, कन्फर्म दिन्छ, किनभने बाँड्दैछ नि त। झापामा पनि बाँडिएको छ, उता उतातिर पनि बाँड्न सुरु भइसकेको छ। र त्यसका लागि अब अहिले कति ठाउँमा निस्सा सङ्कलन पनि भइरहेको छ। त्यही भएर देशैभरि कता कता अस्ति 60वटा पालिकाको कुरा गरिएको थियो, त्यो 60वटै पालिकाको डिटेलिङ मैले तपाईँलाई दिन त सक्दिनँ, तर तपाईँहरू प्रत्येक जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले एउटा के कुरा चाहिँ आफैले गर्न सक्ने म तपाईँहरूलाई एउटा उपाय बताइदिन्छु। तपाईँहरू जुनसुकै जिल्लाको जुनसुकै पालिकामा हुनुहुन्छ, सम्बन्धित पालिकामा तपाईँको जमिन छ, यो भनाइ बुझ्नु भएन भने कुनै एउटा पालिका छ, त्यो पालिकाको एउटा वडाभित्र तपाईँको ऐलानी जग्गा छ, ऐलानी जमिनमा तपाईँको घर छ भने तपाईँ अव्यवस्थित बसोबासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी हुनुहुन्छ, सम्बन्धित वडा कार्यालयमा गएर सरकारले विभिन्न ठाउँमा त धनी पूर्जा बाँडेको समाचार त देखियो, 500 दिनभित्रमा 12 लाखले धनी पूर्जा पाउँछन् अरे भन्ने समाचार पनि सुनियो, हाम्रो वडामा चाहिँ के हुँदैछ भनेर वडा अध्यक्ष, वडा सदस्य, वडा सचिव, वडाका कर्मचारीहरू जोसुकैसँग पनि तपाईँले जानकारी लिनुहोला। अहिले 68वटा पालिकामा यो अभियान चलिरहेको छ, तपाईँको पालिका पनि हुनसक्छ त्यो, होइन? र डिटेलिङ समाचार लिङ्कहरूमा हेर्नुहोला, सर्च गरेर पनि हेर्नुहोला, अलिकति तपाईँहरू इमेल इन्टरनेटमा पोख्त हुनुहुन्छ भने। र यदि बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जो इमेल इन्टरनेटमा पोख्त हुनुहुन्न, तपाईँहरूलाई पनि मेरो एउटा सुझाव चाहिँ के हो भने आफ्नो वडामा गएर वडाका सम्बन्धित व्यक्तिहरूलाई बुझिरहनु होला के। यो 5-6 दिनभित्र तपाईँले बुझिरहनु पर्यो क्या। अब अहिले यत्रो 30औँ वर्षदेखि आएको छैन, अब जम्मा 5-6 दिनमा आएको छ क्या सरकारले। 500 दिन भनेको 1.5 वर्ष हो क्या, 2 वर्ष पनि होइन नि त। 365 दिन हुन्छ एक वर्षमा, 500 दिन भनेको 1.5 वर्ष हो क्या चान्चो। त्यो 1.5 वर्षभित्रमा तपाईँको धनी पूर्जा आउँदैछ के। 1.5 वर्षभित्रमा तपाईँको धनी पूर्जा आउँदैछ भने पछाडि तपाईँले यो 1.5 वर्षभित्रमा 3-4 पटक त वडा कार्यालयमा बुझ्नु पर्यो, हाम्रो वडामा के हुँदैछ, हाम्रो पालिकामा के हुँदैछ, हाम्रो धनी पूर्जा कहिले आउँछ भनेर सोधिरहन पर्यो, बुझिरहन पर्यो। कतिवटा पालिकामा निसा सङ्कलन हुन्छ नि त, होइन? वडाले निसा सङ्कलन गर्छ नि त, र तपाईँको पहिला भएको निसाहरू आफूसँग छ कि छैन? अब कोही कोही साथीहरू मेसेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, निसा भने के हो? सरल भाषामा म अर्को के पनि बुझाइदिन्छु भने तपाईँसँग कुनै ऐलानी जग्गा छ, ऐलानीहरूका लागि है, सुकुम्बासीका लागि म फेरि अर्को कुरा गर्छु। ऐलानी जग्गा छ, वर्षौँदेखि त्यसलाई कमाउँदै आउनुभएको छ अथवा विदेशमा दुःख गरेर त्यो ऐलानी जग्गा तपाईँले किन्नुभएको छ भने त्यो किन्नुभएको ऐलानी जग्गा अथवा वर्षौँदेखि कमाउनु भएको त्यो ऐलानी जग्गा को चाहिँ नि कति क्षेत्रफल हो, त्यो जग्गा कुन पालिकामा पर्छ, त्यो जग्गाको भोग चलन के नाम गरेका व्यक्तिले गरिरहेको छ भन्ने एउटा प्रमाणपत्र हो। अब यो प्रमाणपत्रका आधारमा तपाईँलाई जग्गा धनी प्रमाणपत्र दिने हो, जग्गा धनी पूर्जा प्रमाणपत्र दिने हो। अहिले तपाईँसँग जुन जुन मैले भनेको जग्गाको क्षेत्रफल कुन पालिकामा अवस्थित छ, के नाम गरेको व्यक्तिले कमाई खाइरहेको छ अथवा कुन नाम गरेको व्यक्तिको स्वामित्वमा बसेको छ भन्ने सम्पूर्ण विवरण रहेको एउटा चिलकट्टो, नेपाली भाषामा चिलकट्टो, एउटा पेपर, त्यसलाई चाहिँ निसा भनिन्छ के हो। त्यो निसा तपाईँसँग छ कि छैन भन्ने कुरा हो। त्यो निसा पहिला तपाईँले कसैसँग लिनुभएको बेला लेखिएको पाडे कागजहरूको हुन्थ्यो नि त उ बेलाको त, बुवा आमासँग त पाडे कागज थियो नि त, जम्मा ऐलानी जग्गामा त पाडे कागज फलानु भनौँ श्यामबहादुर भण्डारीबाट यति दाम तिरेर रामबहादुर थापाले यसरी लिनुभएको हो भनेर दायाँ बायाँ लाएर गाउँका 5 जना बुद्धिजीवी बसेर लिने न हो त्यो बेलामा ऐलानी जग्गा। अथवा त्यतिखेर चाहिँ के हुन्थ्यो, गाविस गाउँ विकास समिति भन्थ्यो, गाउँ विकास समितिबाट एउटा यसो सिग्नेचर गरेर त्यतिखेर हाकिमले अथवा कसैले ल है यो आजबाट उहाँको भयो, यो खेत उहाँले उहाँको कमाउनु भयो, अब उहाँको रहेन उहाँले गर्नुभयो भनेर त्यसका आधारमा न हुन्थ्यो, त्यसको कुनै ढड्डा त हुँदैन थियो। हो त्यो पेपर चाहिँ तपाईँसँग हुनुपर्छ, नत्र त के आधारमा सरकारले तपाईँलाई दिन्छ त, कसरी कमाइरहेको छ भन्ने थाहा हुन्छ त। त्यही कुरा हो है। पछिल्लो समय चाहिँ वडामा गएर वडा कार्यालयले एउटा चाहिँ नि फर्म भरिदिने, त्यो फर्मका आधारमा त्यो एउटा पेपर हुन्छ, त्यो पेपर चाहिँ तपाईँको चाहिँ निस्सा हो, त्यो जग्गा तपाईँको अहिलेसम्म कमाइरहेको हो, यो जग्गा तपाईँको स्वामित्वमा छ भन्ने एउटा प्रमाण हो। त्यसलाई चाहिँ नि सरकारी प्रमाणका रूपमा धनी पूर्जा दिने हो, जुन चाहिँ किनबेच गर्न अथवा भोग चलन गर्न अथवा बिगो के अरे ब्याङ्कमा चाहिँ डिग राख्न जे पनि तपाईँले युज गर्न पाउनुहुन्छ। त्योभन्दा पछाडि अहिले त पाउनुहुन्न होइन, ऐलानी जग्गाको त व्यवस्था छैन। यो चाहिँ ऐलानी जग्गाको सन्दर्भमा। अब सुकुम्बासी साथीहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चाहेर नचाहेर बाध्यताले समयले हरेक तरिकाले हामी भूमिहीन सुकुम्बासी हुन बाध्य छौँ। अव्यवस्थित बसोबासी भनेर मैले ऐलानीको भनिहालेँ उहाँहरूलाई। र अझै अझै अर्को कुरा भनेको भूमिहीन दलित हुन बाध्य छौँ। हामी भइरहेका थियौँ, वर्षौँदेखि हामी भएर आएका थियौँ, हो कि होइन त? अब सरकारले के गर्दैछ, तपाईँको जन्मेको आधारमा अथवा तपाईँको नागरिकताको आधारमा कुन वडामा तपाईँको नागरिकता कुन वडासँग सम्बन्धित छ, कुन वडा कार्यालयसँग सम्बन्धित छ, त्यो वडा कार्यालयभित्र अथवा त्यो वडाको पेरिफेरीभित्र मानौ कसैको गाउँ चाहिँ कहाँ रहेछ, कसैको चाहिँ एउटा व्यक्ति काठमाडौँमा बसिरहेको थियो, एउटा सुकुम्बासी, उसको स्थायी बसो अथवा उसको स्थायी ठेगाना चाहिँ कहाँ रहेछ भन्दाखेरि खोटाङको दिक्तेल नगरपालिका वडा नम्बर 1 मा रहेछ अरे, ऊ बसेको छ काठमाडौँमा। अब उसलाई सुकुम्बासी ठहर गरी कहाँ जग्गा दिन्छ सरकारले? काठमाडौँमा, बानेश्वरमा, रानी पोखरीमा होइन। उसलाई कहाँ दिन्छ? खोटाङको दिक्तेल नगरपालिका वडा नम्बर 1 को फलानु गाउँमा, हो कि नि त? अब कसैको रहेछ अरे के अरे ताप्लेजुङ नगरपालिकामा घर, के अरे उसको स्थायी ठेगाना, उसको जग्गा छैन, काठमाडौँमा बसिरहेको थियो। अब त्यो सुकुम्बासीलाई काठमाडौँमा दिने होइन कि ताप्लेजुङ नगरपालिका वडा नम्बर 3 को फलानु स्थान एउटा दिन्छ बसोबास गर्नका लागि। भूमिहीनलाई भूमिपति बनाउने के एउटा एक चपरी एक चिम्टी माटो नभएकाहरूलाई आफ्नो वडामा माटो दिने, त्यो प्रक्रिया चाहिँ यो हुन्छ सुकुम्बासी प्रक्रियाका लागि। यसरी बुझ्नु पऱ्यो कि तपाईँ म काठमाडौँको चाहिँ बागमतीको खोला किनारमा बसिरहेको त मलाई काठमाडौँमै घर चाहिन्छ, अस्ति आउनुभएको थियो नि दुई चारजना दाईहरू, त्यस्तो तरिकाले हुँदैन। सरकारले गर्न खोजेको यो हो कि यसरी बुझ्नु पऱ्यो, सरल तरिकाले बुझ्नु पऱ्यो कि सम्बन्धित गाउँमा आफ्नो नागरिकतामा उल्लेख भएको सम्बन्धित वडामा चाहिँ नि उहाँहरूलाई दिइन्छ भनेर बुझ्नु पर्यो। अब किर्ते डकुमेन्ट बनाएकाहरू, किर्ते काम गर्न खोजेकाहरू, हुकुमबासी बन्न खोजेकाहरूलाई चाहिँ उपाय नास्ति बाज्या सास्ती भन्ने एउटा उखान थियो, त्यस्तै हुन्छ। तर जो वास्तविक पीडित हो, जो वास्तविक रूपमा भूमिहीन सुकुम्बासी हो, उनीहरूले चाहिँ जग्गा पाउँछन् है त। जय देश, जय नेपाल, जय होस्।